NPTV।
नेपालै नभए रहौँला कहाँ भन्छ नि हाम्रोले कविजी, राष्ट्रकविजीको, हाम्रो नातिकाजीले गाउनुभएको, नेपालै नरहे रहौँला कहाँ, अनि हिमालय नभए चुल्यौँला कहाँ, हिमालय नभए। यी यस्ता चाहिँ राष्ट्रिय जारी गर्नुपर्ने। अहिले यो 10 वर्षसम्म 8 वर्षसम्म संविधान नभएर पनि भयो। यो 3-4 महिना लम्ब्याएर यो सबै समस्याहरू समाधान गरेर जारी गरे पनि के फरक पर्छ र भनेर मैले भनेको थिएँ। र यस्ता कुराहरू धेरै मान्छेले भनिराखेका छन्। र यो अहिलेको समस्या कहाँबाट सुरु भयो भन्दाखेरि नेपाल र नेपालीले सोच्दै नसोचेका, आशा नै नगरेका, कल्पना नै नगरेका कुराहरू एक दुईजना मान्छेहरू रातको अँध्यारोमा नेपाल र नेपालीहरू घुरेर बसेको बेलामा अपरझट आइपर्यो। जुन कुराहरूलाई अस्ति हामीलाई एकजना पूर्व प्रधानमन्त्रीज्यू झलनाथजीले पनि भन्नुभयो, उहाँले भन्नुभयो कि यो सङ्घीयता भन्ने चिज कहाँबाट आयो, धर्मनिरपेक्षता भन्ने चिज कहाँबाट आयो, हामीलाई थाहा भएन अरे। दोहोरो सम्हालेका पार्टीका नेताहरूले नै उहाँहरू त्यसो भन्नुहुन्छ भनेपछि अरू नेपालीहरूलाई के थाहा भयो होला त? यो किन आयो, कसको लागि आयो? नेपालीहरूको लागि आएको हो। नेपालीहरूको लागि आएको भएदेखि त यो चाहिँ यो विभिन्न अहिले जुन सङ्कट आइरहेको छ त्यो सङ्कटै आउने थिएन। सङ्कट त्यसरी निम्त्याउने कुराहरू किन ल्याइए, किन ल्याए, कहाँबाट आए, त्यसको खोज तलास हुनुपर्छ। हामीलाई के को लागि, कसको लागि सङ्घीयता, किन सङ्घीयता? देशमा अहिले यत्रो उथल पुथल भइरहेछ, मान्छेहरू मरिरहेछन्, औषधि नपाएर, हस्पिटल जान नपाएर, खान नपाएर, भात पकाउन नपाएर, ग्यास मट्टीतेल नपाएर मान्छेहरू त अहिले त भकाभक चाहिँ सास फेर्न गाह्रो भइरहेछ। यस्तो चिजहरूको बिउ किन सुरुवात भयो? यतातिर नेपालीहरूले ध्यान दिनुपर्छ र यसको समाधानतिर जानुपर्छ। र अहिले चाहिँ संसारमा जुनसुकै देशमा पनि, जुनसुकै समाजमा पनि यो आन्दोलन किन हुन्छ भनेदेखि आन्दोलनले देशमा देशवासीका नाउँमा भइरहेका समस्याहरू समाधानको लागि आन्दोलन गरिन्छ। मैले थाहा पाएअनुसार इतिहासले त्यही नै भनेको छ, संसारको इतिहासहरूले। तर यहाँ त आन्दोलन गरेर नेपाली जनताहरू तराई मधेसकै नाउँमा आन्दोलन गर्ने नेताहरूले पनि तराई मधेसकै जनताहरूलाई अहिले यति ठुलो समस्या परेको छ भन्ने कुरा त्यो चाहिँ अवर्णनीय छ। तीका जनताहरूले खान पाइरहेका छैनन्, तीका जनताहरूले भात पकाउन पाइरहेका छैनन्, तीका जनताहरूले औषधि पाएका छैनन्, तीका जनताहरूका बच्चाहरू चाहिँ स्कुल जान पाइरहेका छैनन्। भनेपछि यो समाधानको लागि रहेछ कि फेरि चाहिँ अर्को समस्या उत्पन्न गराउनुको लागि यो चाहिँ के भन्छ आन्दोलनका नाउँमा दुई चारजना चुनाव हारेका नेताज्यूहरूबाट भइरहेछ। त्यो आन्दोलन गर्ने नेताहरूमध्ये सबै चुनाव हार्नु भएको छ, तपाईँहरूलाई थाहा भएकै कुराहरू हो। र त्यसमध्येमा एकजना नेता मात्रै दुई ठाउँमा उठ्नु भएको छ, एक ठाउँबाट उहाँले चुनाव जित्नुभयो। अर्को कुरा, यहाँका अहिले सरकारमा ओहदामा रहेका नेताज्यूहरूले, त्यहाँका दलहरूले, हाम्रा ठुला पार्टीहरूले भनौँ न, दलहरूले तराईमा गएर अहिलेसम्म यो संविधानले नेपाली जनतालाई, तराईवासीका जनतालाई, जात जाति भाषा भेगीलाई, धार्मिक मान्छेहरूलाई के के सहुलियत, के के चाहिँ अधिकार दिएको छ भन्ने कुरा अहिलेसम्म त्यसलाई त्यहाँ गएर जनतालाई भन्न सकेको छैन। त्यो जनतालाई बुझाइदिनु पर्यो नि, यो संविधानले के के दिएको छ, यो संविधानमा के के छ, अङ्गीकार नागरिकको हक अधिकारहरू के के हो, जाति जनजातिको हक अधिकारहरू के के हो, समानुपातिक भनेको के हो, त्यसमा के के वर्णन गरिएको छ, संविधानले के के दिएको छ, यो कुराहरू राम्रोसँग जनतालाई एउटा चाहिँ चेतनाबोध हिसाबबाट गर्न सकिएको छैन। र यो ठुला दलहरू खालि काठमाडौँमा मात्रै बसेर भाषण टिभीमा मात्रै बोलेर हुँदैन, पत्र पत्रिका।